किनभने राम्रो काम गर्नेको खोजीमा थिएँ, छु, हुन्छु क्या म सधैँ। राम्रो काम गर्नेको काम देखेर मलाई जहिले पनि भक्कानिन्छु, ओहो भनेर है। हिजो कुरा गर्दा गर्दै भक्कानिएँ, अब आज त नभएको न त्यो फेरि बहाना हुन्छ। सपना जस्तो मान्छे, एउटा 19 वर्षको केटी, नेपाली जस्तो यस्तो कन्जर्भेटिभ सङ्कीर्ण समाजमा त्यो पनि अब लास जलाउने काम, फोहोरी काम, फोहोरी काम, बेवारिसे लास खोजेर के अरे त्यस्तो फोहोरी काम, जोखिम काम एउटा 19 वर्ष केटीले गरेर देखाएको कुरा बीबीसीले प्रचार गरिदियो।
व्यवहारिक त्यो पनि। ओहो। ओहो।
म पनि छक्कै परेँ, पहिले त विश्वास गरिनँ।
ओहो, ओहो, ओहो।
अनि हेर्दै हेर्दै उनको चाहिँ टेलिभिजन नै त हो नि, सबै भिडियोहरू हेर्दै गएपछि मलाई भयङ्कर खुसी लाग्यो।
ओहो।
र मैले भने यस्तै यस्तै त जन्मिन्छन् अब यो भुइँफुट्टाहरू। म चाहिँ उनलाई अब बिरामी रहेछन्, थाहा छैन, मैले भेटेको पनि छैन, तर खुसी के लाग्यो भने मेरो बारेमा पनि उनलाई थाहा रहेछ र भेट्न चाहन्छु भन्थेन अरे।
थाहा रहेछ। ओहो।
अब कुनै दिन भेटौँला। र मैले हिजो पनि सुझाव दिएँ र आज पनि भोलि पनि कि त्यो लास जलाउने काम गरिन्छ, जलाउनु भन्दा गाड्नु, हिन्दू संस्कार जे भए पनि अरूले पनि जलाउँछन्,
हिन्दू संस्कार अनुसार। नेपालमा चाहिँ प्रायः हिन्दूहरूले जलाउँछन्।
प्रायः हिन्दूहरूले जलाउँछन्। र जलाउनु भनेको चाहिँ पहिला कीटाणुहरूले अलिकति फैलिन्छ भनेर जलायो भने मर्छन् भनेर हो। नयाँ लुगा लाउने, केस काट्ने, त्यो सबै हिजोको पुरानो चलन हो, अब त्यो पर्दैन। अनि पराल ओछ्याउने, त्यो सबै नयाँ कुराहरू। यो भित्रबाट वैज्ञानिक हिसाबले हेर्दाखेरि हिजो ठिक थियो, आज काम छैन।
नमस्ते, म तपाईहरुकै कलाकार मुना मगर। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
गरे बापत, राजाको विरोध गरे बापत र लोकतन्त्रको समर्थन र यो शिक्षा, यौन शिक्षा र विज्ञानको चाहिँ विस्तारको कुरा गरे बापत मलाई त गोली ठोक्नुपर्छ नि सरकारलाई भनेर मलाई जन्म कैदै हाल्दै भइगयो नि।
ओहो, ओहो, ओहो। त्यो पनि सहन तयार हुन्छ।
म त त्यसैमा सहन होइन, खुसी, किन म त रूपान्तरित हुन चाहन्छु नि, मेरो त सकियो भूमिका यहाँ त।
पक्कै पनि। अब यतिखेर चाहिँ हामी एउटा जो अहिले पछिल्लो समयमा बीबीसीले संसारका 100 महिलाहरूलाई चाहिँ विशेष गरेर चाहिँ सम्मान गरेको थियो, जसमध्येमा नेपालबाट हाम्रो 19 वर्षीय चेली होइन बहिनी सपना रोका मगरको नाम पर्न सफल भएको छ। उहाँलाई पर्सनल्ली तपाईँ चिन्नुहुन्छ या चिन्नुहुन्न, न्युजहरूमा त पक्कै पनि हेर्नुभयो होला सपना रोका मगर बहिनीलाई, के भन्न चाहनुहुन्छ त्यो चेली, त्यो सानो बहिनी?
मलाई सपनाको बारेमा मलाई सपना पनि थाहा थिएन।
ए अँ, अँ।
हिजोमा एउटा हाम्रो के अरे गोल्डन टिभीले पनि सोधेको थियो मलाई। हिजो कुरा गर्दा गर्दै म भक्कानिएँ, किनभने राम्रो काम गर्नेको खोजीमा थिएँ, छु, हुन्छु क्या म सधैँ। राम्रो काम गर्नेको काम देखेर मलाई जहिले पनि भक्कानिन्छु, ओहो भनेर है। हिजो कुरा गर्दा गर्दै भक्कानिएँ, अब आज त नभएको न त्यो फेरि बहाना हुन्छ।
ओहो, ओहो। ओहो, ओहो।
सपना जस्तो मान्छे, एउटा 19 वर्षको केटी, नेपाली जस्तो यस्तो कन्जर्भेटिभ सङ्कीर्ण समाजमा त्यो पनि अब लास जलाउने काम, फोहोरी काम, फोहोरी काम, बेवारिसे लास खोजेर के अरे त्यस्तो फोहोरी काम, जोखिम काम एउटा 19 वर्ष केटीले गरेर देखाएको कुरा बीबीसीले प्रचार गरिदियो।
ओहो। व्यवहारिक त्यो पनि। ओहो। ओहो।
म पनि छक्कै परेँ, पहिले त विश्वास गरिनँ।
ओहो, ओहो, ओहो।
अनि हेर्दै हेर्दै उनको चाहिँ टेलिभिजन नै त हो नि, सबै भिडियोहरू हेर्दै गएपछि मलाई भयङ्कर खुसी लाग्यो।
ओहो।
र मैले भने यस्तै यस्तै त जन्मिन्छन् अब यो भुइँफुट्टाहरू। म चाहिँ उनलाई अब बिरामी रहेछन्, थाहा छैन, मैले भेटेको पनि छैन, तर खुसी के लाग्यो भने मेरो बारेमा पनि उनलाई थाहा रहेछ र भेट्न चाहन्छु भन्थेन अरे।
थाहा रहेछ। ओहो।
अब कुनै दिन भेटौँला। र मैले हिजो पनि सुझाव दिएँ र आज पनि भोलि पनि कि त्यो लास जलाउने काम गरिन्छ, जलाउनु भन्दा गाड्नु, हिन्दू संस्कार जे भए पनि अरूले पनि जलाउँछन्,
हिन्दू संस्कार अनुसार। नेपालमा चाहिँ प्रायः हिन्दूहरूले जलाउँछन्।
प्रायः हिन्दूहरूले जलाउँछन्। र जलाउनु भनेको चाहिँ पहिला कीटाणुहरूले अलिकति फैलिन्छ भनेर जलायो भने मर्छन् भनेर हो। नयाँ लुगा लाउने, केस काट्ने, त्यो सबै हिजोको पुरानो चलन हो, अब त्यो पर्दैन। अनि पराल ओछ्याउने, त्यो सबै नयाँ कुराहरू। यो भित्रबाट वैज्ञानिक हिसाबले हेर्दाखेरि हिजो ठिक थियो, आज काम छैन।
र
अहिलेको समय सन्दर्भ छैन।
यो चाहिँ अब अहिले ग्लोबल वार्मिङ भइरहेछ, कार्बन डाइअक्साइडले धेरै। अब केही कुरा पनि हामीले धुवाँ निकाल्नु हुँदैन। अब हाम्रो शरीर त बिरुवाको अर्को रूप न हो, होइन?
ओहो ओहो।
अब जस्तो हामी त धान न हौँ, हामी सब्जी न हौँ, हामी रुख न हौँ, अक्सिजन रुखले दिन्छ।
ओहो।
अब हामी मरेपछि चाहिँ त्यही रुख भइदिए, त्यही बिरुवा भइदिए भनेदेखि फेरि अरू फैलिन्छ नि। तर हाम्रो चाहिँ के भन्यो, धर्म अथवा हिजोको संस्कारले के गरिदियो, हामीले रुखलाई दिनुपर्ने हाम्रो शरीर, खेतबाट हामी आयौँ, खेतको चिज हाम्रोमा आयो, अनि हामीले खेतैमा पठाउनु पर्ने त्यो चाहिँ समुद्रमा पठायौँ, गल्ती भएछ।
अक्सिजन ओहो ओहो।
अब शरीर पनि त्यो खेतको बिरुवाबाट हाम्रो शरीर बन्यो, त्यो फेरि हामीले त्यो खेतमै पठाएर बिरुवालाई माटोमै, माटोबाट आयो माटोमै पठाएको भएदेखि रेसिप्रोकेट भनेको लेनदेन राम्रो हुन्थ्यो।
ओहो ओहो।
अनि हामीले त आकाशमा पठायौँ के अरे गुमुत चाहिँ तल पातल भने पनि समुद्रमा पठायौँ, शरीर चाहिँ आकाशमा पठायौँ।
ओहो।
तल के भन्छ समुद्र पनि खत्तम सन्तुलन, अनि आकाश पनि खत्तम, माटो पनि खत्तम, कति तिनै चिज खत्तम, तिन चिज पाँच चिजमा त तिन चिज, हावा पनि खत्तम नि, पञ्चतत्वै खत्तम।
ओहो। ओहो। तिन चिज नै खतम।
हामी त पञ्चतत्व हो होइन, हामी त घाम पानी आकाश धरती हावा, हाम्रो त सबै पञ्चतत्व हो नि त।
ओहो ओहो।
अब यो पञ्चतत्वै बिगार्यौँ, यो हाम्रो पञ्चतत्वको शरीरलाई ठ्याक्क माटोमा पठाइदियो भए हुन्थ्यो। त्यस कारणले मैले सपनालाई के भन्छु भने उनले गरेको राम्रो काम छ, अबदेखि चाहिँ लासहरूलाई कहाँनिर छ जङ्गलमा, कुनै ठाउँमा जङ्गलमा लगे पनि हुन्छ, केही फरक पर्दैन। अब बनकालीमा प्रशस्त जङ्गल छ, त्यो जङ्गलको ठाउँमा एउटा खाली ठाउँ छ भने त्यहाँ खाल्डो खनिदिने, सर्लक्क 5 फिट 4 फिट हुन्छ, त्यो एउटा शरीर कत्रो शरीर हेरेर सानो छ भने सानै खाल्डो गाडिदिए पनि हुन्छ, त्यो स्यालहरूले नखाने सट्ट गाडिदिएर एउटा रुख रोपिदिने त्यही माथि।
त्यही माथि।
अब त्यो मल हुन्छ, हाम्रो शरीर सडेपछि त त्यो त मल हुन्छ, तल कीटाणुले पनि खान्छ, कीटाणु पनि खुसी भयो, अनि शरीर त्यो कीटाणुले खाएपछि त्यो मल बन्छ, मल खाएर बिरुवा पनि कति राम्रो अक्सिजन दिन्छ।
ओहो।
सबै कुरा प्रकृतिलाई चाहिँ सफा गर्ने काम, माटो समाउने काम, त्यो त बिरुवाको महत्त्व त के ठुलो कुरा के अरे कति हो कति होइन।
ओहो ओहो।
त्यस कारणले त्यो गर्यो भने साँच्चीकै प्रकृतिको चक्रमा जान्छ र सपना अथवा उनको टिमले
मर्ने मान्छे त्यो बेवारिस लासले जिउँदो मान्छेलाई बचाउनुहुन्छ।
एक्ज्याक्टली बचाउँछ। र जोसुकै होस्, यहाँ धर्मको कुरा गर्छन् अहिले, त्यहाँ के अरे त्यो जलाउने ठाउँ बनाएको छ करोडौँ खर्च गरेर, म त पहिल्यैदेखि विरोध गर्थेँ। माटोमा पठाउँदाखेरि के हुन्छ, फेरि माटोमा यो सिमेन्टको आविष्कार गरेपछि नेपालमा लाहुरेहरूले चलन ल्याए, क्रिस्चियनको र मुस्लिमको उहाँ विदेशबाट च्यानघारीमा उ हाल्ने, सिमेन्ट हाल्ने, त्यो कामै छैन, त्यो त अपराध हो।
सिमेन्ट अपराध।
त्यो हाम्रो पुर्खाहरूले, हाम्रो त राईहरूको अथवा प्रकृतिको पूजा गर्नेहरूले त के अरे च्यान बनाउँथ्यो र अलिअलि ढुङ्गाले यसो माथि छापेर त्यहाँ चाहिँ रुखहरू उम्रिन्थ्यो, सबै जङ्गलै हुन्थ्यो, जङ्गलमै गर्थे नि त, खेतमा जङ्गलमा गर्थे, त्यो सिमेन्ट लाउँदैन थियो। पछि यो विशेष गरेर हाम्रो पुर्खाहरू चाहिँ लाहुरेबाट उहाँहरू क्रिस्चियनहरूले गरेको देखेर गर्यो, त्यो नराम्रो हो। त्यस कारणले अब सपनालाई
त्यो एक किसिमको चाहिँ परिचय होस्, नाम निशान होस् भन्ने हिसाबले गर्नु।
त्यो गलत हो नि, के को नाम निशाना, कतिको नाम निशाना, 7 अरबको नाम निशाना राखेर हुन्छ?
मरेपछि।
नाम निशाना राख्ने भने त बिरुवै हुँदैन नि, सबै 7 अरब मान्छे मर्छन्, त्यो 7 अरब मान्छे 7 अरब च्यानघारी गर्दाखेरि कति हुन्छ र पृथ्वी सबै सिमेन्टले टालिन्छ, अनि बिरुवा चाहिँ कहाँ हुने?
ए भनेपछि विवाह नभएपछि त 7 अरब मान्छे नै खतम।
होइन, कस्तो ए 7 अरब एक दिन मर्दैन र मान्छे त अरबौँ मरिसक्यो नि त, होइन त? करिब करिब कति 20-30 करोड जन्मिन्छ, 10 करोड जति त मर्छन्। 10 करोड मर्दाखेरि 100 वर्षमा कति हुन्छ? अरब मर्दैन, हामी त हजारौँ लाखौँ वर्ष बाँचिआएको, त्यो सबैले सिमेन्ट लाउँदैन त पृथ्वी त जम्मै सिमेन्ट हुन्छ नि, अनि बिरुवा कहाँ राख्ने?
पक्कै पनि। सिमेन्टेड हुन्छ।
अनि जलाउँदै मात्रै जाने भने यो पृथ्वीमा त जम्मै धुवा मात्रै हुने हो।
ओहो।
त्यो रुखलाई दिनुपर्ने फेरि रुख काटेर होइन अनि जलाउने भनेपछि वन पनि सकियो, अक्सिजन पनि सकियो, सबै बिरुवाको भूमिका पनि सकियो, अनि फेरि धुवाले माथि हावा पनि सकियो, माटो पनि सकियो, पानी पनि सकियो भनेपछि अब फेरि यो कुरा गऱ्यो भने फल्ना धर्मको विरोध गर्ने भन्छ, विरोध नै गरेको हो।
ओहो। ओहो। ओहो।
यही कारणले त म धर्मको विरोध गर्छु बाबा, धर्म विज्ञानसँग मिल्दैन के। त्यस कारणले पनि सपनालाई मेरो आग्रह के भने
मान्छेलाई चाहिने चाहिँ मान्छेको जीवन स्वास्थ्य हुनलाई अर्थात् जीवन चक्र हुनलाई चाहिँ विज्ञान चाहिन्छ होइन? तर विज्ञान अनुसार चाहिँ जीवनको चक्र परिक्रमा हुन्छ, तर मान्छेले चाहिँ उल्टो विज्ञानलाई नै फोहोर बनाइरहने।
सत्य विज्ञान हो नि, होइन? विज्ञान भनेको त जगत र जीवनको ज्ञान हो कि।
ओहो हो।
जीवन भनेको मेरो शरीर भौतिक हो, मन अभौतिक भनेको तरङ्ग हो।
ओहो हो।
तत्त्व र तरङ्गले संसार बनेको छ, म पनि त्यही बनेको छु। यति कुरा त देखिन्छ र महसुस गर्छ, यसको बारेमा जान्ने। पृथ्वी सबै कुराहरू पञ्चतत्त्व देखिन्छ, बुझिन्छ, महसुस गरिन्छ, यसको बारेमा जानु न। आफ्नो शरीर देखिन्छ, छुइन्छ, महसुस हुन्छ, यसको बारेमा पहिला जानु। यसको बारेमा जानिसकेपछि अनि भगवान्तिर खोजौँ न।
छ कि छैन भनेर।
पहिल्यै आँखा चिम्लेर आफूलाई केही थाहा छैन, ए भगवान ए भगवान भनेर कहाँ छ भगवान देखाउँछ र पृथ्वी नै थाहा छैन। हाम्रो कैयौँ साइन्टिस्टहरू, वैज्ञानिकहरूले हाम्रो शरीर पञ्चतत्त्व हो भनेर व्याख्या गर्नै सक्दैन। बायोलोजिस्टहरूले, इभन मेडिकल साइन्टिस्टहरूले, डक्टरहरूले जान्दैन पञ्चतत्त्व हो भनेर।
ओहो।
जबकि हाम्रो शरीर त पञ्चतत्त्व हो, किनभने हाम्रो शरीर घाम हो, हामी शरीर तातो छ, 38 डिग्री सेन्टिग्रेड, 37 डिग्री। घाम भनेको तातो कुरा हो।
ओहो।
हाम्रो शरीर पानी हो, हाम्रो रगत 66% छ, 70% जति छ, पानी पनि त्यति नै छ नि पृथ्वीमा, जगतमा। घाम छ, पानी। हाम्रो शरीर आकाश हो, सबै प्वालहरू छ, हेर्नुहोस् त कति धेरै प्वालहरू छ, स्पेस हो नि शरीर भनेको।
ओहो। ओहो।
त्यसपछि हाम्रो शरीर पृथ्वी हो, यी हड्डी मासु छाला सबै छ। ठ्याक्क रेसियो पनि त्यही छ, 12% छ, 6 6 12% 12 94% भयो। अनि हाम्रो शरीर हावा हो, किनभने करिब 6% हावा छ गर्छु नि।
ओहो। ओहो।
आकाश हो, के अरे घाम हो, पानी हो, आकाश हो, धरती हो, अनि हावा हो, पञ्चतत्व। यो वैज्ञानिकहरूले किताब घोक्नेले त थाहा पाउँदैन।
ओहो।
अब यो त बुझ्दै गएर भोग्दै गएपछि त अनि पो थाहा हुँदो रहेछ। जान्नुपर्ने त यो हो नि, भगवान भनेर त कहाँ आँखा चिम्लेर आउँछ र, कहाँ आउँछ त्यो चाहिँ।
ओहो। ढुङ्गामा ढोगेर त थाहा हुँदैन। निजी ढुङ्गामा गएर निधार ठोकाउँदा ठोकाउँदा केही पनि प्राप्त हुँदैन।
अरे लिङ्ग र योनिमा ठोक्दा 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 मान्छेले ढोक्दा, मैले पनि धेरै ढोकेँ र ठोकेपछि थाहा भएको नि, यसो हेर्छु त्यो त यो पो रहेछ, हट अरे कहाँ त्यसलाई ढोक्ने र।
त्यति निधार ठोक्दा पनि चल्दैन।
अनि आफ्नो चाहिँ लुका भन्ने, भगा भन्ने, छोप भन्ने, अर्का चाहिँ त्यो ढुङ्गा चाहिँ खोलेर ढोक भन्ने, कसले भन्दो रहेछ भन्दै भन्दै अहिले चाहिँ म वास्तवमा यो पागल भएको, बोका भएको अथवा बदमास कुलङ्गार भएको, चाहिँ साँच्चीकै अधर्मी भएको, म साँच्चीकै अधर्मी हो।
ओहो। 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 ओहो।
धर्म त सबैभन्दा ठुलो बिख हो र भगवान खोज्ने मान्छे जतिको दुखी संसारमा कोही पनि छैन।
कहिले भेट्दै भेटिँदैन।
गरिब, दुखी र दुःख दिने मान्छे हो भगवानै भए पो। त्यस कहाँ आफ्नो शरीर त भेटेको भेटेको छ दिनै पछि, शरीर पाल्ने बोट बिरुवादेखि लिएर पञ्चतत्व वरिपरि नै छ, तिनलाई राम्रो बुझेर प्रयोग गरे त खुसी नै खुसी छ नि, भोकै बस्दै पर्दैन, गरिब हुने चान्सै छैन।
जिन्दगी बरु सकिन्छ, भगवान् भेटिँदैन। ओहो। ओहो।
तर चिनिस भनेर ठुलो चाहिँ हुने, टुक्का उखान लगाउने, त्यसपछि भगवान जप्ने भएपछि त ऊ अन्तर्गतको नेपाली के अरे भनौँ न जनता पनि सकियो, परिवार पनि सकियो, आफू पनि सकियो, जगतै सकिगयो।
सकिगयो। ओहो। ओहो। ओहो।
त्यही हो।
भनेपछि यहाँको सन्देश चाहिँ, यहाँको विशेष आशीर्वाद चाहिँ सपना बहिनीलाई, त्यो छोरीलाई अबदेखि यस्तो राम्रो काम गर्दै जानुहोस्, तर जलाउ।
ऊ त तिमी त फेरि +2 पढ्दै गरेकी छौ होइन, अलिकति तिमीले तत्त्व र तरङ्गको अध्ययन गर, यो भयङ्कर लाससँग जोडिएको छ।
ओहो। ओहो।
ल सपनालाई मेरो एउटा सुझाव चाहिँ तत्त्व र तरङ्ग र तिनको रूपहरू।
ओहो।
तत्त्व भनेको म्याटर हो, फिजिकल म्याटर, तरङ्ग भनेको वेभ हो।
ओहो।
सबै फोनहरू जे जति छ यो सबै तरङ्गले चल्छ। मेरो आवाज सुन्दैछौ देख्दैनौ, त्यो तरङ्ग हो होइन।
ओहो।
त्यस कारणले जति प्रकाश देखिन्छ छुन सकिँदैन। त्यस कारणले यो तत्त्व र तरङ्गको विभिन्न रूपहरू हाम्रो यो पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी, पञ्चअङ्ग हो। त्यसको बारेमा अलिकति राम्रो अध्ययन गर्नु, इन्टरनेटमा थुप्रो छ, केही कन्फ्युज भने मलाई सोध्नु र त्यही आधारमा तत्त्वलाई रूपान्तरण गर्ने भनेकै माटोबाट आएको, बिरुवा मार्फत आएको अथवा वनस्पति, माटोले वनस्पतिलाई दिन्छ तत्त्व, अनि त्यो वनस्पतिले मान्छेलाई दिन्छ अथवा प्राणीलाई दिन्छ।
ओहो। ओहो। ओहो।
आएको तत्त्व फेरि त्यही माटोमा पठायो भने अनि त्यो खाली त्यहाँ खाल्टो हुँदैन।
अह।
तर त्यो चाहिँ त्यहाँ नपठाइकन बडीलाई चाहिँ जलायो भने त्यो माटो पनि खाल्टो भयो, त्यहाँबाट आएको चाहिँ पुर्ताल भएन, रिप्लेस भएन, कि नयाँ तत्त्व बनाउन सकिँदैन।
अह।
यति कुरा बुझ सपना कि यो जगत अथवा संसार तत्त्वले बनेको छ होइन, तत्त्व नाश हुँदैन, तत्त्व नयाँ बनाउन पनि सक्दैन, तत्त्वहरूको रूप मात्रै बदलिन्छ।
अह। अह।
उदाहरणको लागि धानको बोट धान हुन्छ, धानको धान चामल हुन्छ, चामल भात हुन्छ, भात गुहु हुन्छ, गुहु चाहिँ मल हुन्छ, मल फेरि माटोबाटै धान हुँदै यसरी चक्रमा रहन्छ।
अह।
ती कुरा चाहिँ बुझेर हाम्रो शरीर चाहिँ त्यो माटोबाट आएकोले माटोमा पठायो भने सन्तुलन ठ्याक्क मिल्छ, चक्र तोडिदिँदैन।
अह। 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 अह।
तर जलायो भने त्यो माटो पनि खाली भयो, माथि आकाशमा चाहिँ वायु पनि खत्तम भयो होइन, अनि खरानीले फेरि खोला पनि खत्तम भयो, पानी पनि बिग्रिन्छ, खरानीले पानी बिग्रिन्छ, धुवाले आकाश बिग्रिन्छ, अनि त्यो खाल्टोमा के अरे पुर्ताल पनि हुँदैन माटोमा।
अह। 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 अह।
त्यस कारणले यति कुरा चाहिँ बुझ्यो भने तत्त्व र तरङ्गको रूपहरूको अध्ययन गरेर तिमीले यो लासलाई चाहिँ यसरी रूपान्तरण गर्यो भने मलाई जहाँसम्म लाग्छ पछि सबै मान्छेले जलाउन छोड्छन्, सबै मान्छेले चाहिँ यो प्रचार गर्नुपर्ने छ विश्वव्यापी रूपमै।
अह।
क्रिस्चियनहरूले मुस्लिमहरूले पनि बनाउँछन्, त्यस्तो राम्रो होइन।
अह। अह।
यो च्यानघारी बनाउने छ नि सिमेन्टको, यी सब कुरामा चाहिँ अब संसारव्यापी रूपमै मान्छेले गरेको गल्तीहरूलाई हामी सबैले मिलेर नेपालबाट होस् या कहीँबाट सुरु हुन्छ गर्छौँ, त्यो कामहरूको प्रचार प्रसार र कर्म पनि त्यसै अनुसार गर्नुपर्छ।
अह। अह।
शुभकामना।
पक्कै पनि। जस्तो उहाँले अहिले बेवारिस लासहरूलाई लगभग हामीले बुझेअनुसार 300 भन्दा बढी अहिले संस्कार गरिसक्नुभएको छ। अर्थात् चाहिँ अब यहाँले भने जस्तै अब प्रकृति विरुद्ध भए पनि उहाँले चाहिँ जलाउनु भएको छ, संस्कार गरिसक्नु भएको छ। यो काम।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।